स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू नियमित रूपमा उपलब्ध गराउँदै आइरहेका छौँ। यसै क्रममा हामीले यहाँको जिज्ञासाहरू पनि लिइराखेका छौँ। यहाँको नक्साको विषयमा यहाँले हामीलाई जुन नक्सा पठाउनु भएको हुन्छ त्यसको विषयमा पनि चर्चा परिचर्चाहरू गर्दै आइरहेका छौँ। यहाँहरूसँग कुनै पनि जिज्ञासा रहेका छन् भने हामीलाई राख्न सक्नुहुन्छ। जिज्ञासा पठाउनुको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। वास्तुसँग सम्बन्धित, दाम्पत्य सुखसँग सम्बन्धित, व्यापार व्यवसाय, रङ यावत जुनसुकै विषयमा यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। वास्तुको माध्यमबाट के कसरी ती कुराहरूमा यहाँका समस्याहरूलाई सहज गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। यसै क्रममा हामी एउटा जिज्ञासा लिन गइरहेका छौँ। जिज्ञासा रहेको छ विजया सिग्देल ललितपुरबाट हामीलाई जिज्ञासा राख्नुभएको छ। उहाँले मेरो घरको नक्सा यस प्रकार रहेको छ भनेर एउटा उहाँले पनि 3D नक्सा हामीलाई चाहिँ पठाउनु भएको छ। के के कुराहरू मिलेका छन् वा छैनन् कृपया बताइदिनु होला भन्नुभएको छ। विजयाजी धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। यहाँले एउटा एकदम सुन्दर एकदमै राम्रो 3D नक्सा पठाउनु भएको छ। यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। चारवटा कोठाहरू देखाइएको छ र दक्षिण भागमा मध्य दक्षिणमा किचन देखाउनु भएको छ। यसमध्येमा ईशान कोणमा एउटा रुम देखाउनु भएको छ। आग्नेय कोणमा एउटा बेडरुम देखाउनु भएको छ। साउथ इस्टमा दक्षिणमा एउटा किचन देखाउनु भएको छ, किचन राख्नु भएको छ। र अन्य दुई ठाउँमा विशेष गरेर उत्तर पश्चिममा एउटा बेडरुम र नर्थ वेस्टमा पनि अर्को बेडरुम राख्नु भएको छ। जम्मा तिनवटा बेडरुम, एउटा किचन र ईशानमा एउटा टिभी रुम अथवा चाहिँ सायद यो लिभिङ पनि होला, यहाँले देखाउनु भएको छ। विजयाजी, यहाँले जुन प्रकारको नक्सा हामीलाई पठाउनु भएको छ त्यसमा एउटा टोयलेट पनि मध्यपश्चिममा रहेको छ र किचनसँगै रहेको छ। र यसमा केही सुधार गर्नुपर्ने अवस्था चाहिँ के के रहेको छ भने जुन ठाउँमा टिभी रुम राख्नु भएको छ यो एकदम राम्रो ठाउँ रहेको छ। प्रवेशद्वार पनि ईशान कोणमा रहेको छ, यो त्यति नराम्रो अवस्था होइन, यो राम्रो अवस्था हो। मध्य उत्तर वा त्यसको केही पश्चिमतर्फको भाग चाहिँ अत्यन्त प्रभावशाली रहन्छ प्रवेशद्वारको लागि। यद्यपि यो प्रवेशद्वार पनि नराम्रो छैन, यो प्रवेशद्वार पनि राम्रो छ। यसमा मिलाउनु पर्ने कुरा चाहिँ के रहेको छ भने जुन ठाउँमा यहाँले किचन राख्नु भएको छ त्यो किचनलाई चाहिँ नि सिफ्ट गर्नुपर्ने हुन्छ त्यो ठाउँबाट। यो किचनको लागि दुईटा विकल्प अत्यन्त प्रभावशाली रहन्छ। एउटा आग्नेय कोण जुन ठाउँमा यहाँले लिभिङसँगैको चाहिँ बेडरुम रहेको छ, विशेष गरेर दक्षिणतर्फको पूर्व दक्षिण भाग, त्यो ठाउँमा यहाँले किचन राख्न सक्नुहुन्छ। अथवा चाहिँ यदि यो ठाउँमा सम्भव भएन भने उत्तर पश्चिमको भागमा किचन राख्न सक्नुहुन्छ। किचनलाई चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ यहाँले। टोयलेट जुन दुई ठाउँमा रहेको छ, एउटा पश्चिमको भागमा रहेको छ, एउटा दक्षिणको भागमा रहेको छ, राम्रो छ। अहिलेको अवस्थामा चाहिँ किचनसँगै टोयलेट पनि रहेको छ। किचनसँगैको टोयलेट राम्रो मानिँदैन। जुन ठाउँमा किचन छ त्यो पनि त्यति प्रभावशाली होइन, एकदम विकल्प नभएको अवस्थामा चाहिँ नि यो ठाउँमा राख्न सकिन्छ। विकल्पै नभएको अवस्थामा तिनवटा ठाउँ जोगाएर ईशान कोण, ईशान कोणमा राख्न मिल्दैन, त्यस्तै नैऋत्य कोणमा राख्न मिल्दैन। अन्य ठाउँ चाहिँ अवस्था अनुसार यही ठाउँमा यही राख्नुपर्छ भन्दा पनि अवस्था अनुसार पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। कतिपय अवस्थामा एउटा घरमा लागू भएको नियम अर्को घरमा लागू नभइदिन सक्छ। यो कुरा यहाँले एकदम ध्यान दिनुपर्ने हुन्छ। कुनै ठाउँको लागि आग्नेय कोण नै सबैभन्दा बढी प्रभावशाली रहन्छ किचनको लागि, तर केही केही ठाउँमा चाहिँ मुख्य प्रवेशद्वार नै भएको ठाउँमा त्यो ठाउँमा किचन राख्नुपर्छ भन्ने कुरा चाहिँ बेठिक रहन सक्छ, किनभने वास्तुको सिद्धान्त अनुसार ठिक हो, तर टेक्निकल्ली त्यो चाहिँ नि बेठिक रहन सक्छ। र राम्रो ठाउँ भनेको वायव्य कोण अथवा चाहिँ मध्यपूर्व अथवा चाहिँ केही दक्षिणको भागलाई पनि युज गर्न सक्छौँ। तर यहाँ चाहिँ विकल्प भएको हुनाले वायव्य कोण र आग्नेय कोण यो दुईटा ठाउँमै यहाँले चाहिँ परिवर्तन गर्नुहोला र पूर्व फर्किने हिसाबले किचनको चाहिँ व्यवस्थापन गर्नुहोला। यसमा चाहिँ पश्चिम फर्किने हिसाबले राखिएको छ, योभन्दा पनि पूर्व भाग नै राम्रो हो र यदि पूर्व नभएको अवस्थामा चाहिँ अन्य विकल्पहरू हामीले प्रयोग चाहिँ नै गर्न सक्छौँ। हजुर दर्शकवृन्द, हामीले विजया सिग्देलजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई एउटा 3D नक्सा पठाउनु भएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। हामीले एउटा नक्साको विषयमा कुरा गरेका थियौँ भर्खरै। अब हामी एउटा जिज्ञासातर्फ पुनः प्रवेश गर्दैछौँ र यो जिज्ञासा रहेको छ रञ्जन झा चितवनबाट। उहाँले जिज्ञासा राख्नुभएको छ, मेरो जग्गा दक्षिण पश्चिम कुना काटिएको छ, त्यो जग्गामा घर बनाउँदा मैले कुन दिशा च्यापेर बनाउनु पर्छ भनेर यहाँले सोध्नु भएको छ। रञ्जनजी धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। यहाँले जन्ममिति पनि पठाउनु भएको छ हामीलाई, 2038 साल असार 7 गते, समय 1:30 बिहान भनेर भन्नुभएको छ। र रञ्जनजी यहाँले के कुरा बुझ्नुपर्ने हुन्छ भने दक्षिण पश्चिम कुना काटिएको छ भने यो वास्तुको मेजर मिस्टेक हो, यो प्रमुख चाहिँ गल्तीमा पर्छ यो छैन। त्यसकारण यो कुरालाई पहिला समाधान गर्नुपर्ने हुन्छ। नैऋत्य कोण काटिएको छ भने त्यो ठाउँमा बस्ने घरमुलीमा विविध स्वास्थ्यसँग सम्बन्धित समस्या र त्योभन्दा पनि ठुलो भनेको नेतृत्वसँग सम्बन्धित समस्या, दुईटा समस्याबाट चाहिँ मानिस चाहिँ अगाडि बढिराखेका हुन्छन्, गुज्रिराखेका हुन्छन्, विविध प्रकारका समस्याहरूको चाहिँ सामना गर्नु परिराखेको हामीले भेट्टाएका छौँ। र धेरै ठाउँमा हामी जाँदाखेरि कस्तो पनि देख्यौँ भने नैऋत्य कोण काटिएको छ भने त्यो घरको घरमुलीको नेतृत्व नभइकन अन्य सदस्यहरूको नेतृत्व चाहिँ त्यो ठाउँमा बढ्न पनि गएको हुन्छ। त्यसकारण यो कुरालाई पनि ध्यान दिनु होला, किनभने कुनै पनि घर व्यवस्थित ढङ्गले अगाडि बढ्नको लागि त्यो घरको घरमुलीको नेतृत्व क्षमता चाहिने वृद्धि हुनुपर्ने हुन्छ, सकारात्मक उर्जा चाहिँ प्रभावशाली हुनुपर्ने हुन्छ। यो कुरालाई एकदमै ध्यान दिनुहोला। नैऋत्य भाग काटिएको छ भने अब यहाँको जग्गाको साइज पनि एकदम महत्त्वपूर्ण हुन्छ। यसमा यहाँले त्यो जग्गाको कुनै पनि कुराहरू चाहिँ पठाउनु भएको छैन, मात्र जिज्ञासा मात्रै राख्नु भएको छ। नैऋत्य भागलाई चौकुना गर्नुपर्ने हुन्छ पहिला सुरु। यसको लागि यहाँले कि त वायव्य कोणलाई कपरको माध्यमबाट कटाउनु पर्ने हुन्छ, कि त चाहिने आग्नेय कोण विशेष गरेर नैऋत्यदेखि पूर्वतर्फको भागलाई कटायो भने यो जग्गा चाहिँ नि आयताकार सेपमा बन्न जान्छ, आयताकार बन्न जान्छ। त्यो अवस्थामा यहाँले चाहिँ घर निर्माण गर्न सक्नुहुन्छ, त्यसले चाहिँ राम्रो प्रभाव यहाँको जीवनमा पार्छ। च्याप्ने विषयमा वास्तुले कुनै पनि ठाउँ च्याप्नु भन्दैन, फेरि यो कुरा पनि यहाँले ध्यान दिनुपर्ने हुन्छ। अहिले बजारमा हल्ला छ यो चाहिँ दक्षिण च्याप्ने पश्चिम च्याप्ने भनेर, यो चाहिँ केही कन्डिसन अप्लाई हुन्छ च्याप्नु पर्ने अवस्थामा छैन। यदि सम्भव छ भने चारैतर्फ खुल्ला गर्नुपर्ने हुन्छ, चारैतर्फ, चाहे पूर्व होस्, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, चाहे पश्चिम होस्, चारैतर्फ खुल्ला गर्नुपर्ने हुन्छ। त्यसमध्येमा यदि जग्गा थोरै छ भने चाहिँ यहाँले कि त दक्षिण कि त पश्चिम अवस्था हेरेर च्याप्ने हो। उत्तर र पूर्वलाई चाहिँ च्याप्न हुँदैन, उत्तर पूर्व चाहिँ बढीभन्दा बढी खुल्ला ठाउँ चाहिन्छ। यदि धेरै जग्गा छ भने पूर्व र उत्तरमा बढी खुल्ला भाग राखेर दक्षिण पश्चिममा कम खुल्ला भाग राख्ने हो। र जग्गा एकदमै थोरै छ र च्याप्नु पर्ने अवस्था रहेको छ भने दक्षिण अथवा पश्चिम, यदि त्यो सम्भव छैन भने दक्षिण पश्चिम पनि हामी च्याप्न सक्छौँ, पूर्व उत्तर भाग चाहिँ हामी च्याप्न सक्दैनौँ। त्यो ठाउँकोले चाहिँ नि ऊर्जालाई चाहिँ नि सन्तुलित गरिराखेको हुन्छ, सकारात्मक ऊर्जालाई चाहिँ प्रभावशाली बनाइराखेको हुन्छ। यति कुरा यहाँले ध्यान दिनुहोला। पक्कै पनि यहाँले धेरै कुराहरू थाहा पाउनुभयो होला यहाँको जिज्ञासा अनुसार। दर्शकवृन्द, यहाँले पनि वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने हामीलाई पठाउन सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यहाँले हामीलाई पठाउन सक्नुहुन्छ, चाहे व्यापार व्यवसायसँग सम्बन्धित होस्, चाहे दाम्पत्य सुखसँग सम्बन्धित होस्, चाहे चाहिने छोराछोरीको पढाइसँग सम्बन्धित होस्, विदेशसँग सम्बन्धित होस्, यावत विषयमा कुनै पनि जिज्ञासा राख्नुहोला। विशेष गरेर वास्तु डिफेक्ट छ भने, वास्तुको असर कुनै पनि ठाउँमा छ भने कि त आर्थिक व्यवस्थापन गर्न गाह्रो हुन्छ यहाँलाई, कि त स्वास्थ्यमा बढीभन्दा बढी खर्च भइराखेको हुन्छ, छोराछोरी आफ्नो नियन्त्रणमा हुँदैनन्, दाम्पत्य सुखमा विविध प्रकारका समस्याहरू चाहिँ आइराखेको हुन्छ। त्यसकारण तपाईँ सचेत रहनुहोला, कतै तपाईँ बस्नुभएको ठाउँ वास्तु अनुकूल छ अथवा चाहिँ छैन, सचेत रहनुहोला र सक्नुहुन्छ भने त्यसका उपायहरूमा पनि अगाडि बढ्नुहोला। पक्कै पनि सकारात्मक प्रभाव यहाँले आफ्नो जीवनमा पाउन सक्नुहुन्छ। यति भन्दै आजको समय सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित नयाँ विषयवस्तु लिएर, यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।